सन्दीप लिम्बू, गोरामुमो दार्जिलिङ ब्रान्च महासचिव, उहाँ सुरज छेत्री कटुवा, गोरायुमो युथ एकाइका दार्जिलिङ ब्रान्चका सभापति। आज विशेष हामी यहाँ आएर प्रेसलाई यसरी भेला गर्नुको मुख्य कारण चाहिँ के हो भने धेरै वर्ष अघिदेखि जिटिए क्षेत्रमा अवैध शिक्षक नियुक्तिमाथि थुप्रै सङ्घ संस्थाहरूले, अल अपोजिसन पार्टीहरूले कुराहरू आवाजहरू उठाइरहेको थिए। अनि यो पहाडको आवाजलाई जुन अन्याय र अत्याचार सत्ताधारी पार्टी वर्तमान जिटिए प्रशासनले जुन गरिरहेको थियो, त्यसको विरुद्धमा जुन केस हाइकोर्टमा चलिरहेको थियो, त्यो हाइकोर्टमा चलिरहेको केसको केही दिन अगाडि एउटा आउटकम आएको छ। अनि माननीय उच्च न्यायालयले जिटिए क्षेत्रमा अवैध शिक्षक नियुक्तिमाथि सिबिआईलाई जुन यो एलिगेसन छ यसलाई प्रुफ गर्नु भनेर जुन अर्डर इस्यु गरेको छ, यसलाई हामी एकदमै गोरामुमो पार्टी welcome गर्छौँ अनि सिबिआईलाई हामी पहाडमा स्वागत गर्छौँ। अनि विशेष यो मुद्दालाई लिएर चल्ने सुदन गुरुङलाई हामी विशेष धन्यवाद पनि दिन्छौँ। उहाँले हिम्मत गर्नुभयो र यो सिबिआई पहाडमा भित्राउन सक्षम बनेका छन्। अनि यो सिबिआई जुन हिसाबले पहाडमा भित्रिँदैछ, यो धेरै अगाडि भित्रिनु पर्ने थियो, तर अबेर भए तापनि देर मगर दुरुस्त भने जस्तो यसपालि सिबिआई पहाडमा आइरहेछ। गोरामुमो पार्टी सिबिआईको न्यायिक जुन इन्भेस्टिगेसन हुन्छ, जुन यो जाँच पडताल हुन्छ, गोरामुमो पार्टी पनि सिबिआईको जाँचलाई सहयोग गर्न हामी तयार छौँ। अनि हामी पहाडको सम्पूर्ण सङ्घ संस्थालाई पनि अपिल गर्छौँ सिबिआईको यो जुन इन्भेस्टिगेसन छ यसलाई सहयोग गरिदिने, किनभने पहाडले आजसम्म जिटिए प्रशासनले दबाइरहेको आवाज आज माननीय हाइकोर्टले मानिलिएको छ। अब चाँडै यसमाथि कारवाही हुन्छ भन्ने हामी एकदमै विश्वस्त छौँ, किनभने विधाननगर पुलिस स्टेसनमा जुन हिसाबले एफआइआर भयो, जिटिएको टप मोस्ट अफिसियल्सहरूलाई, जिटिएको भूतपूर्व चेयरम्यानहरूलाई जुन हिसाबले यो एफआइआरमा नाम दर्ज गरिएको छ, यसलाई हामी स्वागत गर्छौँ। अनि विनय तामाङज्यूले अलरेडी सिबिआई केसलाई यसलाई स्वागत जनाउनु भएको छ। अनि हामी आशा गर्छौँ कि जति पनि इन्भल्भमेन्ट छ उहाँले एउटा सिटिजनको रूपमा यसमा सहयोग पुर्याउनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। अनि अर्को कुरो यसमा हामी जोड्न चाहन्छौँ, हाइकोर्टसँगै भएको
आएको चिज फेरि नयाँ गरेर फेरि जिरोदेखि तपाईँलाई लाग्छ त्यस्तो?
होइन, नयाँ जाने मान्छेलाई त पहिला बातचित कुन चाहिँ लेभलमा बातचित गरिन्थ्यो त्यो थाहा हुँदैन नि त, डकुमेन्ट कुन चाहिँ सबमिट गर्यो त्यो नयाँलाई थाहा हुँदैन नि त। सधैँ एउटा रुटमा चलिरहने गाडी ड्राइभरलाई कुन चाहिँ जग्गामा टर्निङ छ, कुन जग्गामा खाल्टा छ त्यो थाहा हुन्छ, तर नयाँ ड्राइभर त्यहाँनिर पठायो भने टर्निङ र खाल्टा उसलाई थाहै हुँदैन, ऊ बिस्तारो सम्हालेर चल्नुपर्छ, उसले त्यो बाटो बुझ्दा नबुझ्दा उसलाई धेरै समय लागिसकेको हुन्छ।
अबको 5 वर्षपछि चाहिँ सपोज भएन भने गोर्खाको मुद्दा चाहिँ नजिकमै छ भने, नजिक मात्रै रह्यो भने चाहिँ
सपोज भएन भन्ने त कुरै छैन नि, सपोज भन्ने कुरै रहेन, अनुकूल समय छ नि, देशमा ठुल्ठुलो मुद्दै छैन। मोदीज्यूको तेस्रो कार्यकालमा हामी बाँचेको छौँ, यो हाम्रो समय हो नि त। अनि यो एकदमै अनुकूल समय रहेको छ। यसपालि पहाडले भोट किन गर्छ राजु विष्टलाई भनेपछि मुद्दा बचाउनु पर्ने छ नि त। तृणमूल सरकार र बीजेपी चाहन्छ कि दार्जिलिङ पहाडको मुद्दा, गोर्खाहरूको मुद्दा चाहिँ संसद भवनमा नउठोस्, उनीहरू विकास गरेर हाम्रो मुद्दा मसाउन चाहन्छ। यसको विरुद्धको यो लडाइँ हो, यो डेमोक्रेटिक लडाइँ हो। यसपालि जनताले कमलको फुल प्रशस्त रूपमा फुलाउनेछ र राजु विष्टज्यूलाई लाखौँ भोटले जित निश्चित तौरमा दिलाउनेछ।
अनि प्रधानमन्त्रीले जुन चाहिँ कुरा, म फेरि त्यही कुरामा आएँ, प्रधानमन्त्रीज्यूले जुन चाहिँ इलेक्सनको एउटा चुनावी जनसभाबाट त्यो एनाउन्समेन्ट गर्नुभयो, त्यो भन्नुभयो कि गोर्खाको मुद्दा चाहिँ एकदम समाधानको नजिक पुगिसकेको छ। त्यही कुरा चाहिँ संसदभित्र किन अलिकति पनि एकपल्ट पनि आवाज उठ्दैन प्रधानमन्त्री या त गृहमन्त्रीको तर्फबाट?
अब यो दोस्रो कार्यकालमा निश्चित तौरमा उठ्छ।
कसरी विश्वास हुन? तपाईँ सांसद पनि होइन, तपाईँले भनेको कुरा चाहिँ कसरी जनताले पत्याउनु?
फेरि तपाईँको त बारम्बारै अब यो विगत 5 वर्षमा तपाईँको त नि होइन, तपाईँको पनि बारम्बारै 5 वर्षमा तपाईँको देखिरहेको हो नि त।
म उहाँको प्रश्नको जवाब दिउँ।
अब कति दिनमा नै केही हुनसक्छ, यो तारिकभित्रमै तोकिसकेको तपाईँहरूले, त्यो नै सबै फेल भएर गइरहेको छ।
हामी प्रयासरत थियौँ, हामीले काम गरिरहेको थियौँ।
अन्त कसरी चाहिँ विश्वास गर्नु सकिन्छ नि?
हामीले जुन एउटा टार्गेट रूपमा हामीले काम गर्यौँ, तर देशमा हाम्रो मात्र समस्या होइन, अन्य समस्या पनि भएको कारणले गर्दा
तर गोर्खाले त यहीँकै समस्याको लागि भोट गरेको नि त, देशको अन्य समस्याको लागि गरेको होइन नि त।
हामी हाम्रै समस्या त पुरा गरिरहेछौँ। हामी हाम्रो सांसद र हामीले यहीँको समस्याको समाधानको लागि बातचित क्रम अगाडि बढाइरहेको छौँ। पहाडको समस्याको समाधानको आशा भनेको नै राजु विष्ट हो। र हामीलाई कसरी विश्वास गर्ने भन्दा चाहिँ आज 2019 भन्दा अगाडि त हामी त बीजेपीको के अरे इलेक्सन इलेक्ट्रोल पार्टनर मात्रै थियौँ हामी। अब
सन्दीपज्यू, अहिले त्यो बीजेपीको मेनिफेस्टोमा गोर्खाको केही पनि छैन भन्ने कुरा पुरा बजारमा चर्चित भइरहेको छ है। अपोजिसनले पनि यो कुरामा भनिरहेको छ। तपाईँलाई के लाग्छ, त्यो नहालेको हो कि अब गोर्खाको त्यो जति पनि उयो डिमान्डहरू किन नहालेको, के अब हाल्नै छोडेको बीजेपीले? किन तपाईँहरू त अलायन्स हो, तपाईँहरूलाई अलिक थाहा हुन्छ यो कुरामा, त्यही भएर सोधेको।
मेनली त जनतामा भन्दा पनि यसको कौतूहलता त अपोजिसन पार्टीलाई छ। म उहाँहरूलाई जवाब दिन चाहन्छु। मेनिफेस्टोमा यसपालि लेखिएन भन्ने त्यो इम्पोर्टेन्ट होइन। पहाडको मुद्दा सम्बन्धी 2019 को इलेक्सनमा स्पष्ट लेखिएको थियो अनि त्यसमाथि कोभिडले 2 साल हाम्रो समय बर्बाद गरे तापनि 3 साल अवधि राजु विष्टजीको पहिलो कार्यकालमा राजु विष्टजी र मोहन घिसिङजीको नेतृत्वमा दिल्लीमा त्यो मुद्दा सम्बन्धी बातचित 3 वर्ष भएको पहाड समस्याको समाधानतर्फ यो बातचित अघि बढिरहेको थियो। अनि त्यसै सम्बन्धी नै त्यो बातचितको प्रतिफलको रूपमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि हालै सिलगढीमा स्पष्ट रूपमा भन्नुभएको छ कि जसरी हामीले देशले सोचेको थिएन कि जम्मू काश्मीरको समस्या समाधान हुन्छ र राम मन्दिर बनिन्छ भनेर, त्यसरी नै हामी गोर्खाहरूको समस्या समाधान गर्नको लागि नजदिक पुगिसकेको छौँ भन्नुभएको छ। अनि बार बार मेनिफेस्टोमा हालेर हामी जिरोबाट हाम्रो मुद्दालाई बातचितलाई हामी बढाउन चाहँदैनौँ। यो नरेन्द्र मोदीज्यूको तेस्रो कार्यकाल, प्राइम मिनिस्टरसिपको तेस्रो कार्यकालमा 2019 को मुद्दा जुन हामीले विषयवस्तु जहाँनिर हामीले बातचित सुरु गरेर अल्झेका छौँ, हामी त्यहीँबाट नै यो दोस्रो राजु विष्टजीको कार्यकालमा हामी टेकअप गरेर अघि लैजान चाहन्छौँ। किनभने हाम्रो मुद्दा समस्याको नजदिक पुगिसक्दाखेरि मेनिफेस्टोमा हालेर हामी फेरि जिरोबाट सुरु गर्न चाहँदैनौँ।
होइन, यस्तो हो, तपाईँको नरेन्द्र मोदीले त भन्नु त के।
मेनिफेस्टो भनेको नै सांसद राजु विष्टजी। भाजपाको जुन एउटा प्रथा थियो कि हरेक 5 वर्षमा नयाँ क्यान्डिडेट दिने, यसपालि राजु विष्टज्यूलाई कन्टिन्युस जुन हिसाबले भाजपाले क्यान्डिडेट उतारेको छ, यसबाट स्पष्ट हुन्छ बीजेपी पहाड समस्याको समाधानको लागि उनीहरू गम्भीर छ, संवेदनशील छ, उनीहरू गर्न चाहन्छ। यो मेनिफेस्टोमा लेख्नु नलेख्नु यसले म्याटर गर्दैन। पहाड र हामी विश्वास गर्छौँ नरेन्द्र मोदीज्यूको ग्यारेन्टीमाथि।
पहिला पनि नरेन्द्र मोदीज्यूले, प्रधानमन्त्रीले
अब यो ग्यारेन्टीको
जब पहिलो कार्यकाल र दोस्रो कार्यकाल जब उहाँ प्राइम मिनिस्टर बन्नुभयो, देशमा ठुल्ठुला मुद्दाहरू थिए, जस्तो राम मन्दिरको मुद्दालाई समस्या समाधान गर्नुपर्ने, काश्मीरको मुद्दालाई समस्या समाधान गर्नुपर्ने, त्रिपल तलाकको मुद्दालाई समस्या समाधान गर्नुपर्ने, नर्थ इस्टको अन्य विषयवस्तुलाई समाधान गर्नुपर्ने थियो। तर भाजपा सरकारले 100 वर्षसम्म पनि नबनेको राम मन्दिर बनाएर देखाए। 75 वर्षसम्म पनि काश्मीरमा दुईटा फ्ल्याग चल्थ्यो, काश्मीरको आफ्नो फ्ल्याग चल्थ्यो र राष्ट्रको आफ्नो एउटा फ्ल्याग चल्थ्यो। त्यस्तो अप्ठ्यारो कुराहरूलाई नरेन्द्र मोदीज्यूले सर्ट आउट गरे। निश्चित तौरमा नरेन्द्र मोदीज्यूले भन्नुभएको बीजेपी हामीसँग, हाम्रो मुद्दासँग बीजेपी जानकार हुनुहुन्छ, बीजेपीलाई थाहा छ, बीजेपीको हाइकमान्डलाई। त्यसैले बारम्बार बीजेपीले हाम्रो मुद्दालाई चूडान्त निर्णय गर्न प्रयासरत छन्। अनि यसपालि भनेको कुरो चाहिँ हाम्रो यो नरेन्द्र मोदीज्यूको तेस्रो कार्यकालमा चाहिँ गोर्खाहरूको लागि अनुकूल समय रहन्छ।
र गोर्खाले चाहिँ के अरे वर्तमान केन्द्र सरकारले जुन चाहिँ देशको अन्य ठाउँमा, अरू ठाउँमा जुन चाहिँ विकासको काम गरिरहेको छ, जस्तो प्रकारको कामहरू गरिरहेको छ, त्यसलाई हेरेर चाहिँ गोर्खाले चाहिँ मन बुझाउनु पर्ने चाहिँ स्थिति छ अहिले।
होइन, मन किन बुझाउनु, मन किन बुझाउनु? हाम्रो मुद्दामाथि देशको प्रधानमन्त्रीले सम्बोधन गर्नु भनेको यो त खेलाइची कुरो होइन नि त। उनीहरू कन्सर्न छ। हामीले जुन 3 वर्ष काम गऱ्यौँ त्यसको फलोअपमा प्रधानमन्त्रीज्यूले बोल्नु भएको। दार्जिलिङ पहाड तराईको जनताले स्पष्ट निर्णय लिएको छ कि नरेन्द्र मोदीज्यूको भनाइलाई विश्वास गर्ने हो कि यहाँको जबरजस्ती सत्तामा बस्न चाहने चेयरको लोभीहरूको कुरालाई पत्याउने, यो त जनताले स्पष्ट निर्णय गरिसकेको छ नि। अनि त्यसैको बदौलत राजु विष्टज्यूले पनि यसपालि दोस्रो कार्यकालमा पनि लाखौँ भोटले उहाँले जित दर्ता गर्नुहुँदैछ।
होइन, जित दर्ता गर्नु ठुलो कुरा होइन नि।
गोरामुमोलाई एउटा आरोप, त्योपट्टि तपाईँहरूले चासो नै दिएन, यता राजु विष्टको टिकटको लागि तपाईँहरूले चासो दियो भन्ने आरोप उठेको छ, के भन्नुहुन्छ?
यो त बेसलेस आरोप हो नि।
किनभने तपाईँहरू
हामीले 3 साल राजु विष्टज्यूसँग हाम्रो मुद्दालाई फत्ते गर्न हामी गृहमन्त्रीसम्म, गृह मन्त्रालयको अन्डरमा हामीले स्वयं अमित शाहको प्रेजेन्समा पनि हामीले मिटिङ सुरु गऱ्यौँ, बातचित सुरु भयो। आजभन्दा अगाडि यस्तो भएको थिएन। जब 2019मा गोरामुमो पार्टी जब बीजेपीसँग हामी जोड्यौँ, हामीले यस सम्बन्धी सिन्सियरली काम गऱ्यौँ। यो दोस्रो राजु विष्टज्यूको कार्यकालमा यसलाई सक्सेस गरेर जनतालाई रिजल्ट दिने हाम्रो लक्ष्य हो। क्याम्प हाल्ने त्यस्तो, किनभने पहाडबाट 16औं लोकसभा जितेर जाने एमपिजहरूको तुलनामा सांसद राजु विष्टले 1000 गुणा ज्यादा पहाडको आवाजलाई उठाएको र पहाडको पक्षमा 1000 गुणा ज्यादा उहाँले काम गर्नुभएको छ।
होइन, जेएनएलएफ अध्यक्ष त 2-3 महिना त दिल्लीमा नै क्याम्प लगाएको जस्तो नै बस्नु भएको थियो होइन, तर उहाँले चाहिँ
के चाहिँ काम गर्नुभएको छ? के के चाहिँ काम गर्नुभएको छ?
निश्चय निश्चय।
गोर्खाहरूको मुद्दामा केही कामै गर्नु भएन त भन्ने त्यो कुरा प्रश्न हुन्छ।
अनि काम गर्यो गरेन, एक्जाम गरेर जबसम्म रिजल्ट आउँदैन तबसम्म नानीले एक्जाम कस्तो गर्यो भनेर त प्यारेन्ट्सलाई थाहा हुँदैन नि त। तर जो एक्जाम बसेको छ त्यो नानीलाई थाहा हुन्छ कि रिजल्ट मेरो कस्तो आउँछ भन्ने कुरो।
के कस्तो चाहिँ काम गर्नु भएको छ त, के के काम गरेको छ,
हामीले काम गरेको छौँ अनि यो राजु विष्टज्यूको दोस्रो कार्यकालमा त्यो सफल हुन्छ भन्ने हामीलाई निश्चित थाहा छ।
अनि के कस्तो काम गरेको छ जनताहरूलाई अलिकति प्रश्न गर्नु।
हामीले मुद्दा सम्बन्धी काम गरेको छौँ। पहाडलाई जुन कन्स्टिट्युसनल सल्युसन दिनु थियो त्यसमाथि ठोस निर्णय हुनुपर्छ भनेर नै हामीले दबाब दिएका थियौँ। जुन अन्डर प्रेसर थियो त्यसको बदौलत मैले भने अघि पनि भने नरेन्द्र मोदीज्यूले बोलिसक्नु भएको छ र हामी त्यही मुद्दालाई टेकअप गरेर दोस्रो कार्यकालमा हामी बातचितको क्रम अगाडि बढाउँछौँ।
कसरी चाहिँ पत्याउनु भन्ने नि, कसरी चाहिँ पत्याउनु, कसरी यत्रो वर्षदेखि भनेको भनेकै भनेको भनेकै छ।
15 वर्ष त त्यसै बितिहालेको छ होइन,
तपाईँहरू थिएन, अब त्यही भन्नुहुन्छ तपाईँहरू,
15 वर्ष जेएनएलएफलाई आरोप लाउनु मिल्दैन।
होइन 10 वर्ष मात्रै लगाउनु
तपाईँहरूले त्यही भन्नुहुन्छ।
10 वर्ष पनि परेन हामीलाई।
मिल्दैन।
हामी 2000 सुन्नुहोस् न, हामी 2019देखि जोडेका छौँ।
तर पनि
2019देखि यता हामीलाई अकाउन्टेबिलिटी छ, हामी जवाबदेही छौँ।
कसरी चाहिँ पत्याउनु भन्ने नि, पत्याउने कुनै आधारै रहेन नि त, अब त कुनै आधारै रहेन नि त।
हामीले 3 वर्ष काम गर्ने मौका पायौँ। आधार रह्यो, आधार कसरी रहेन?
अब गोर्खाको मुद्दा चाहिँ नजिक छ भने कति चाहिँ नजिक हो?
योपालिको चुनाव भनेको मुद्दा मसाउने र मुद्दा बचाउनेको लडाइँ हो।
तपाईँको सांसदले भन्नुभयो 24 अगाडि मैले केही गर्नु सकिनँ भने म राजनीति गर्दिनँ भन्नुभयो, फेरि मोरे हत्या गरेर टिकट मागेर आउनुभयो फेरि लड्नु।
होइन, सांसद राजु विष्टज्यूले लड्नु भएन भने त विकास गरेर मुद्दा मसाउने, सुन्नुहोस् न,
होइन, उहाँले त वचन दिनुभएको थियो नि त, जनतालाई वचन दिनुभएको थियो नि त कि म 24 अगाडि चाहिँ केही गरिनँ भने त म रिजाइन गर्छु, त्यो धरी त गर्नु भएन।
मुद्दा होइन, त्यो जुन उहाँको वचन थियो, जुन उहाँले काम गर्नुभएको थियो, जहाँसम्म उहाँले यो काम गरेर पुर्याउनु भएको थियो, हामीले नयाँ क्यान्डिडेट, नयाँ नो नो नो, त्यसलाई हाउडे मान्नु सकिँदैन, त्यसलाई हाउडे मान्नै सकिँदैन।
अनि त्यति बेला चाहिँ हाउडेमा दिएको रहेछ भनेपछि
राजु विष्टज्यूले पहिलो कार्यक्रममा जहाँनिर काम उहाँले सुरु गरेर रोकिएको छ त्यहीँबाट यो दोस्रो कार्यकालमा सुरु गर्ने हो। नयाँ हामीले एमपी पठाउँदाखेरि के हुन्थ्यो, फेरि जिरोबाट गर्नु पर्थ्यो भनेर हामीले राजु विष्टज्यूलाई नै ब्याक गरेका हौँ। हामीले उहाँको पक्षमा हामीले वकालत गरेका हौँ। म स्वयं पनि राजु विष्टज्यूको वकालत गरेका हौँ। किन नयाँ क्यान्डिडेट आउनु बित्तिकै जिरोबाट सुरु हुन्छ मुद्दाको बातचित दिल्लीमा, किनभने पुरानोले कहाँ पुर्यायो त्यो थाहा हुँदैन। त्यसैले पहाडलाई पनि थाहा छ।
गभर्मेन्टको प्रोसेस त्यस्तो हुन्छ।
अभियसली वर्तमानमा केही महिना अगाडि पहाडमा पञ्चायत र पञ्चायत समितिको चुनाव भएका थिए। त्यस चुनावमा धेरै इन्डिपेन्डेन्ट क्यान्डिडेट र अपोजिसन पार्टीको मेम्बर्सहरूले, क्यान्डिडेटहरूले जितेका थिए। तर त्यसमा पनि वर्तमान बीजेपी पार्टीको भोटले, जबरजस्ती खरिद परोद गरेको भोटले पनि अपोजिसनको इलेक्टेड मेम्बर इन्डिपेन्डेन्टहरूलाई जुन हिसाबले 14-15 फाइनेन्स कमिसनको फन्ड आएको विकासीय कोष उनीहरूलाई नदिएर उनीहरूलाई डिस्क्रिमिनेट गरेका थिए, त्यसको विरुद्धमा पनि माननीय सांसद राजु विष्टजीको पहलमा कोलकाता हाइकोर्टको सर्किट बेन्च जलपाइगुडीमा केस दर्ता भएको छ। अनि यसको लागि यो केस गोरुबथानको पञ्चायत समितिको केसलाई लिएर हालिएको हो र म अपिल गर्न चाहन्छु यो मिडिया मार्फत जति पनि पञ्चायतहरूमा, समितिहरूमा अपोजिसन पार्टीहरूले, अपोजिसन पार्टीको इन्डिपेन्डेन्टहरूले, सदस्यहरूले फन्ड पाउनु भएको छैन, कृपया तपाईँले चाँडो गरेर हामीसँग सम्पर्क राखिदिनुहोस्, सांसद राजु विष्टजीको अफिससँग सम्पर्क राखिदिनुहोस्। तपाईँहरूको केसलाई पनि यो केससँग एट्याच गर्ने सांसद महोदयज्यूले अगुवाई बताइसक्नु भएको छ। अनि यो केस जुन चाहिँ सर्किट बेन्चमा आगामी 10 मेसम्म भित्रमा चाहिँ गोरुबथान पञ्चायत समिति अफिसले चाहिँ आफ्नो हलफनामा एफिडेभिट बुझाउनु पर्नेछ। अनि त्यसपछि यो Hima Rai versus state government and गोरुबथानको जो पञ्चायत समितिहरू छ उनीहरूको विरुद्धमा छ र 10 मे भन्दा अघि उनीहरूले शपथनामा बुझाइसकेपछि, एफिडेभिट बुझाएपछि चाहिँ यो केसको रेगुलर हेरिङ डेटहरू सुरु हुनेछ। अनि यो लडाइँ कानुनी लडाइँ हो जुन चाहिँ संविधानको विरुद्ध काम गरेको छ। ती पञ्चायत र पञ्चायत समितिहरूलाई हामी होसियारी पनि गराउन चाहन्छौँ। तपाईँहरूले जुन बोर्ड गठन गर्नुभएको छ यो संविधानको मुताबिक चल्नुपर्छ र अल अपोजिसन पार्टी र इन्डिपेन्डेन्टहरू पनि त्यो केन्द्रबाट आएको विकासको फन्ड पाउनुपर्छ भन्ने जुन डिमान्डमा यो हाइकोर्टमा केस गरिएको छ। र म सबैलाई फेरि पनि यहाँबाट अपिल गर्न चाहन्छु, चाँडो सम्पर्क राखिदिने निवेदन गर्न चाहन्छु। दिल्लीमा जुन सरकार बनिन्छ हाम्रो पनि सरकार बनिन्छ, हाम्रो पनि त्यतिकै हक र ढक लाग्छ। यो बीजेपीको सरकार मात्र होइन, गोरामुमो एनडिएको अलायन्स पार्टनर हो। हामी यसपालि मुद्दा फत्ते गर्छौँ गर्छौँ। अनि जनताले पनि किन विश्वास गर्छ भनेदेखि एकपट्टि तृणमूल छ जसले 2017मा हामीलाई 13 जना हामीलाई शहीद बनाए, एकपट्टि बीजेपी छ जसले हामीलाई बारम्बार हाम्रो मुद्दामाथि उनीहरूले चासो देखाइरहेको छ। यो मार्ने र बचाउने पार्टी चुन्ने यो पहाडको चुनाव हो। बीजेपी हामीलाई बचाउन चाहन्छ, तृणमूल हामीलाई जब गोर्खाल्यान्डको हामी आवाज उठाउँछौँ गोली ठोकेर हामीलाई मार्न चाहन्छ।
मारेर बचाउने भन्नुभयो नि, यहाँ आन्दोलन भएर त्यत्रो मान्छे मर्दा त केन्द्र सरकारले त केही बोलिदिएन नि, कसरी चाहिँ बचाउने?
त्यो त 17को कुरा आयो नि, 17को हामी त्यसको अकाउन्टेबिलिटी छैनौँ।
सत्रकै हो त्यो त।
19देखि यताको कुरा गर्नुहुन्छ भने हामी 100वटा क्वेसन त के हजारवटा क्वेसनको पनि हामी जवाब दिइरहन्छौँ। 19भन्दा अगाडि के भए त्यो सायद हामी जवाबदेही छैनौँ, किनभने हामी त्यससँग बीजेपीसँग जोडेका थिएनौँ।
होइन, बीजेपी भनेको 17 अघि पनि त्यही बीजेपी हो, 17 पछि पनि बीजेपी त त्यही हो नि त, सरकार त त्यही हो नि त।
पहाडको सघाउने पार्टी त 19देखि यता त जेएनएलए पार्टी आयो नि त।
अनि के आश्वस्त गर्नु चाहनुहुन्छ कि यदि बीजेपीलाई भोट हाल्नु, बीजेपीलाई जिताउनु हुन्छ तपाईँहरूको पक्षबाट के चाहिँ हामी, किनकि
हामी जनतालाई यही भन्न चाहन्छौँ, हाम्रो मुद्दालाई सुन्ने र हाम्रो मुद्दालाई फत्ते गर्ने भनेको अहिले वर्तमान अवस्थामा बीजेपी पार्टी र बीजेपी सरकार बाहेक अरू अप्सन छैन पहाडमा। किनभने गोपाल लामालाई हामीले जिताएर पठायौँ भने उहाँ त यहाँ दार्जिलिङको पत्रकार महोदयज्यूहरूको प्रश्नको जवाब दिनु उहाँले सक्नुहुन्न। लोकसभाभित्र अपोजिसनको एमपी भएर बस्नु भन्ने कुरो त लडाइँ गर्नुपर्छ। उहाँले आवाज त के सास फेर्न पनि गाह्रो पर्छ त्यो माहौलमा। त्यसैले मलाई जहाँसम्म लाग्छ पहाडले गोपाल लामाज्यूलाई अलरेडी रिजेक्ट गरिसकेको छ र पहाडले एउटा नेरेटिभ क्रिएट गरेको छ कि राजु विष्टज्यूलाई हामीले पठाउनुपर्छ, उहाँले जति आजसम्म गोर्खाको मुद्दामाथि कसैले पनि आवाज उठाएको छैन भन्ने कुरो पहाड कन्भिन्स छ, तराई डुवर्स कन्भिन्स छ। त्यसैले 4 जुनको दिन हेर्नुहोस्, रिजल्ट पनि त्यस्तै आउनेछ।
जग्गा जग्गामा त विरोध हुँदैछ नि राजु विष्टजीको पनि।
डेमोक्रेसीमा किन पाउँदैन?
यो पालि पनि अफिसियल माने एनडिएको अफिसियल घटक दल जीएनएलएफ मात्रै हो कि अरू?
विरोध गर्नु पाइन्छ। अहिलेसम्म हामी छौँ, अरू हाम्रो साथीभाइहरू इलेक्ट्रोल अलायन्सको रूपमा आएको छ।
लास्ट टाइम जस्तो अरू अरू पार्टीहरू चाहिँ होइन, किनभने अहिलेसम्म बीजेपीले त अफिसियल घटक दल चाहिँ जीएनएलएफलाई मात्रै मानिराखेको छ नि, त्यो मान्नुहुन्छ नि तपाईँ? जीएनएलएफ मात्रै हो।
होइन, हामीलाई एनडिएले घटक दलको रूपमा हाले अनि अन्य दल जति पनि छ जो, किनभने कोही कोही पार्टी त हिजोअस्ति मात्र जोडे नि त, त्यही भएको कारणले गर्दा उहाँ इलेक्ट्रोल अलायन्समा हुनुहुन्छ र हामीलाई त्यो उहाँहरू आउनुमा कुनै मतभेद छैन। सबैलाई welcome छ, आउनुहोस्। पहाडको मुद्दाको लागि सबै एक हौँ र सांसद राजु विष्टज्यूलाई पहाडको आवाजको रूपमा जिताउँ।
हुन्छ, thank you.
हवस्, thank you.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Punjab State Dear Baisakhi Bumper Lottery निस्केछ। हो, Punjab State Dear Baisakhi Bumper Lottery। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi Bumper 2024।